भयो, आलु भयो भनेको थाहा छ, भन्टा। त्यही भन्टा कहिले काहीँ त्यही पनि मासुमा मिसाएर भिन्डी भयो त्यस्तै खान्छ कि कहिले काहीँ। नभए भनेको चिकन धेर जसो धेर खाने भनेको चिकन हो।
ऊँटको मासु नि खान्छ?
खान्छ नि अब ऊँटको मासु यिनीहरू खाइहाल्छ नि।
अनि तिमीलाई अरबी पकाउन आउँछ?
2 वर्ष भइसक्यो अनि किन पकाउन आउँदैन? आउँछ नि,
कसले सिकायो त?
सिकाइहाल्छ नि। अब यहाँको महारानीहरू म्याडमहरू हुन्छ, सिकाइदिइहाल्छ। एक दिन सिकाएपछि अर्को दिन आइहाल्छ।
ए, उनीहरूले नै सिकाउने हो सुरुमा चाहिँ कि नेपाली स्टाइलको?
मेरोमा खास भनेको होइन, खाँदैन नेपाली स्टाइलको। नेपाली स्टाइलको कहाँ, यहाँ भनेको बेग्लै हुन्छ। मेरो भनेको एउटा मेरो म्याडम छ, म्याडमको छोरी छ, दुईजनाको परिवारमा खाना पनि पकाइराख्नु पर्दैन। यिनीहरू जहिले बाहिरैबाट खाइहाल्छ, होटेलबाट मगाएर। घरमा त्यति पकाउनु पर्दैन। अहिले पनि घरमा कोही छैन, म एक्लै छु। सब तुर्किया गएको छ।
आनन्द, त्यति काम गर्नु पर्दैन।
म त आज 15 दिनदेखि बसेको बसै छ।
आमामा, सुत्यो खायो बस्यो।
सुत्यो, खायो, बस्यो, लाइभ टिकटक, बस यस्तै गरेर जिन्दगी गयो।
ए, अनि अस्ति त को हो साथी पनि थियो त तिम्रो, त्यो को हो?
अँ, ऊ साथी थियो, साथी गयो तुर्कियामा छ अहिले, तुर्किया गएको छ घुम्न।
ए, दुईजना हो घरमा?
तिनजना काम गर्ने, काम फेरि केही छैन, मान्छे तिनजना।
तिनजना।
एउटा बुढीलाई हेर्नलाई एउटा मान्छे राखेको छ। योभन्दा यिनीहरूभन्दा धनी त म कुनै संसारमा सायद हेर्दैन। जे पनि खाना पकायो भने मन लाग्यो खायो, नलाग्यो फ्याँकिदियो, टेन्सनै छैन।
है।
यस्तो धनी हुन्छ कि यिनीहरू, ए भगवान्, म त सुनेर कुनै बेला देखेर पनि यस्तो ढल्छु कि के साह्रो धनी हो कि यिनीहरू। त्यति जे चाहिएको बेला पनि त्यही किनिहाल्न पाइन्छ, जति मन त्यति हाल्न पाइन्छ। हाम्रो नेपालमा हो र सोच्नुपर्छ।
अनि के काम गर्छ तिम्रो साउले?
मेरो साउनै छैन, मेरो साउनी छ, मेरो साउनीको छोरी छ। अफिस जान्छ होला, अफिस जान्छ, अफिस गएर पनि यिनीहरूको केही काम हुँदैन, सरकारबाट सब पैसा दिन्छ
के काम गर्छ? तलब हो, सरकारी भत्ता पो खाने हो।
होला नि। यिनीहरूको सब काम कोही गर्दैन, सब बसी बसी पनि खान्छ। ए भगवान्, कति के साह्रो धनी भएको कि म त यही छक्क पर्छु। जे मन लाग्यो जतिखेर त्यही किनिहाल्ने के, केही नसोच्ने। कहिले हाम्रो जिन्दगी त्यस्तो आउँछ होला।
अब के, अब त्यस्तै हो नि, अरबीहरू त्यस्तै त हो नि, प्राय अरबीहरू प्राय धनी नै हुन्छ।
म सोध्छु कि म त बेकार नेपालमा जन्मेछु जस्तो लाग्छ कुनै कुनै बेला। बरु यस्तो अरबीको घरमा बस्यो भने दिनभरि फोन चलायो, सुत्यो, बस्यो, खायो, बस यति मात्र काम हो यिनीहरूको,
है आनन्द।
अरू केही छैन। साँच्चै भनेको यति मात्र काम हो, केही छैन अरू केही काम।
ल ल, अर्को जन्ममा अरबी बन।
अस्ति म नै यस्तो घटिया जिन्दगी बनेर पनि केही काम छैन। बरु मलाई दुःखै गरेर खान्छु, म आफ्नै हिन्दू धर्म नै जन्म लिन्छु र नेपालमै बस्नु जन्म दोष भनेर म यति नै भन्न चाहन्छु। यिनीहरूको यहाँ के गर्नु यस्तो जन्म पाएर पनि केही करमको न कामको न काजको छ।
किन नि?
दिनभरि खायो सुत्यो, खायो सुत्यो, के हो यस्तो जिन्दगी? जिन्दगी पनि यस्तो हुन्छ, खाएकै राम्रो हो कि। यो ललित कुमारले किन रिसाएको स्टिकर पठाउँदैछ? के बिगारिदिएको छ म फेरि?
अनि त्यहाँ त फेरि गल्ती गऱ्यो भने फेरि त्यहाँ त सिधै
गल्ती किन गर्नु पर्यो नि? आफू सिधा छ भने दुनियाँ सिधा हुन्छ, आफू राम्रो छ भने दुनियाँ राम्रो। म कुनै यस्तो गलत काम गरेको पनि छैन र मलाई को डर पनि हुँदैन। म बरु मेरो महारानीलाई यस्तो गरिदिन्छु। साँच्चै भनेको म न खराब छु न खराब म हेर्न चाहन्छु। म त जे हुन्छ म सफा सफा मनको छु। म जे कुरा हुन्छ म सिधा भनिहाल्छु मुखमै डाइरेक्ट, र म गलत काम पनि गर्दैन।
डाइरेक्ट।
म न गलत मान्छे छु न गलत काम गर्छु। जे छ मनमा त्यही मुखमा पनि छ, सिधा भनिहाल्छु।
कस्तो राम्रो, नाइस। ल इन्जोय गर है।
हस् हस्।
ल गएँ है।
ल हस्, बाई।
Bye bye.